तातेर दिमाग खराब भइरहेछ। यो ग्राइन्डर मेसिन तात्या तातै गर्छ। एकछिन सेलाउँदै काट्दै गरिरहेछ। फेरि यो चक्का पनि डुप्लिकेट हो कि ओरिजिनल हो, काट्दै नकाट्ने। अब यो पुतो पल्लो छेउ अनि यो झ्याल नाटै छ। अनि यो मौसम के भयो यार, यस्तो पानी पर्ला जस्तो पनि हुन्छ है। आज थुप्रै दिन भइसक्यो यो डाँडा पाखा भन्ने केही देखिँदैन है, पुरा यो एकदम कुहिरोमण्डल भइरहेछ। अनि यस्तो भएपछि मान्छे बिरामी हुन्छ, अनेक थोक हुन्छ होइन। अनि अब धेरै प्रकारको रोगहरू लाग्छ मान्छेलाई। अब के गर्ने, मान्छेलाई हटाउने चिज भयो भने त हटाउँथ्यो पनि होला, अब हटाउन सकिँदैन होइन। यो खास यस्तो कुहिरो लगायो भने यो अब अहिले त जङ्गलमा जति पनि डढेलो लागिरहेछ, त्यो कुहिरो त्यो धुवाहरू चाहिँ यसरी अब जमिरहेछ होइन। पानी परिदियो भने चाहिँ यो स्वाट्ट फेरि सफा हुन्छ क्या, एकदम क्लियर। यो हावा आइदियो भने यो स्वाट्टै लिएर जान्छ। यसले चाहिँ एकदम मान्छेलाई आँसु असर गर्ने, आँखाहरू पोलेको जस्तो हुने अनि अनेक थोक भइरहन्छ। अब के गर्ने, अब यो कुहिरोले डाँडा पाखा भने चाहिँ देख्दै नदेखिने के, पुरा अन्धकार, पानी पर्ला जस्तो छ जस्तो देखिन्छ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला। मैले बनाएको खापो चाहिँ यस्तो छ। यो फर्स्टचोटि बनाएको मैले, अहिलेसम्म बनाएको थिएन, आज फर्स्टैचोटि हो बनाउनु चाहिँ बनाएको छु। अब हेरौँ अब कस्तो हुन्छ के हुन्छ होइन। यो बाहिरको झ्याल हो, झ्यालको बुट्टा छ यहाँ, चाहिँ बाहिरी झ्याल हो। हेलो नमस्ते, म विक्रम घले बारपुगी चाहिँ। आज चाहिँ झ्यालको खापो बनाएको है। खापो एउटा पल्ला बनाउन लगभग बिहानदेखिबाट अहिले कति बजे भनेपछि 3:45 जति भएछ, त्यति बनाइभएको छु। फर्स्टचोटि बनाएको हो है, मैले अहिलेसम्म बनाएको पनि थिएन। अब बनाउँदै जाँदाखेरि जानिन्छ होला भोलि कति बनाइन्छ, पर्सि यो तिनवटा झ्यालको चाहिँ अब चारवटा खापा, अब यताको चाहिँ चारवटा छ, यता दुईवटा छवटा भनेपछि अब एउटा बनाइभ्यायो, पाँचवटा बाँकी छ है। यति बनाउनु पायो भने अनि सिसा मात्रै फिट गर्ने बाँकी रहन्छ, अरू त सबै काम सकिन्छ। अब मान्छेले बनाउला भने 10-11 हजारै जाने रहेछ होइन, काठ आफूसँगै छ। त्यो भएको कारणले चाहिँ अनि मै आफै खटिरहेको छु। तर यो ग्राइन्डर मेसिन चाहिँ एकदम तातिरहेछ कि, तातेर यहाँ अलिकति झ्याल यसो झ्याल बनाउँ भनेर यो काठहरू चिर्दैछु है। अनि यो यसो ट्राइगन्डो हाल्नुलाई चाहिँ हिजो अलिकति मसला जमाएर अनि यो पुरा रड हालेर चाहिँ यसरी बनाइरहेको छु मैले। यो चाहिँ अब यहाँनिर चाहिँ टाउको बनाउने हो। अनि त्यसपछि यो भयो, यो दुइटा हो, एउटा चाहिँ यता आउँछ यसरी आउँछ। अनि यहाँनिर चाहिँ रड राखेको छु। यहाँ फेरि टाउको चाहिँ यता टाउको जमाउनु पऱ्यो, टाउको बनाउनु पऱ्यो। अनि यसरी गर्न लागिरहेको छु मैले। बत्ती गएछ है, लाइन नआइदिएर एकदम टेन्सनमा। मिटर बक्स चाहिँ यही हो, अस्ति मिटर जोड्यो अनि मिटर जोडेर चाहिँ यो चाहिँ बुट्टा कलर लगाएँ मैले, यो चाहिँ कलर लगाएको छु गोल्डन कलर। अब यिनीहरूमा चाहिँ ड्रागन बनाइसकेपछि मात्रै लाउने हो यिनीहरू चाहिँ। अस्ति यसमा कलर लगायो। अनि यो झ्याल हो है, फेरि यहाँ माथिको झ्याल चाहिँ नदेखिने रहेछ कि, यो उसले छेक्दो रहेछ, यो दायाँ बायाँ यो माथिको बुट्टाले चाहिँ छेक्ने रहेछ, तलको चाहिँ सर्लगै देख्छ है यिनीहरू चाहिँ। यो भित्रको भइगयो, यो कलर लगाएर यसरी बनाएको छु। यो किचन भइहाल्यो। यो माथिको प्लाइवुड हाल्ने भनेको खै फुर्सदै भएन, लाइन पनि गएको गइ गर्छ।